म आनन्दमा छु त, राम्रोमा छु त अहिले।
अनि तपाईँले चाहिँ किन गर्नुहुन्छ त? तपाईँले नराम्रो गर्नु भनेको त मलाई दुःख दिने काम हो। मलाई दुःख दिएर तपाईँ खुसी भएर बस्न सक्नुहुन्छ?
मैले त त्यस्तो नराम्रो काम गरेकै छैन, त्यही घाँटीको मात्र सरेको, त्यो चाहिँ मेरो कानको सरेको हो, तपाईँलाई थाहा छ नि। अहिले हेर्नु त मेरो कानमा हेर्नु आउँदैन, बुधबार शुक्रबार शनिबार आउँथ्यो नि, आउँदैन। याद गर्नुभएको छ राम्ररी? मेरो कान रातो हुन छोडेको छ।
त्यो मैले याद गरेँ कि, तर
त्यो कुरा चाहिँ।
हेर्दा मात्रै रातो भए त मलाई केही हुँदैन होइन, हेर्दा मात्रै रातो भए मलाई केही हुँदैन, तर मेरो एकदम पेनफुल, एकदमै धेरै पेनफुल छ क्या, बुझ्नुभयो?
पेन, घाँटीमा पेन हुन्छ। म त्यसको लागि केही गरिदिन्छु नि आज बेलुका ल, बसेर 1-1.5 घन्टा लाग्छ कि, केही त राम्रो हुन्छ, अलिकति शान्ति त हुन्छ पक्का पनि।
एक डेढ घन्टा चाहिँ के गर्दै बस्नुहुन्छ
त्यसको लागि केही गर्छु नि, मसँग मन्त्र विधिहरू केही न केही कुराहरू छ, म यस्तो कुराहरू जान्दछु है, केही न केही त हुन्छ।
भन्नु न त, के चाहिँ गरेर बस्नुहुन्छ त भन्नु, एक डेढ घन्टा के चाहिँ गर्नुहुन्छ?
ठ्याक्कै देखाउन मिल्दैन है, कुनै दिन भेट्नुभयो ऊ भयो भने मेरो लागि केही गरिदिनु।
गर्नु हुने कुरा गरे पो अनि देखाउन पनि मिल्थ्यो त।
गर्नुहुने कुराहरू नै गर्छु म, गर्नु नहुने कुरा अचाहिँदा कुराहरू त कहिले गर्दै गर्दिनँ म। मेरो नाम अचाहिँदा कुराहरू गर्नेमा कहिले पनि आउँदैनन्, सम्झिनु, कहिले पनि कसैले पनि गर्दैनन्। मेरो कुरा गऱ्यो भने एक दुईवटा कुरा गर्छन्, त्योदेखि बाहेक अरू कुराहरू कहिले गर्दैनन्। म केही गर्दिनँ, म भुइँमा पलेटी कसेर बसेर है केही कुराहरू गर्छु, म जान्दछु। तपाईँलाई ठ्याक्कै थाहा हुन्छ हौ, त्यतिखेर मैले गरिराखेको छु भने नि तपाईँलाई टक्रक्कै फिल हुन्छ। शरीर राम्रो विचार गर्नु होइन भरे है, लाइफ काटिसकेपछि राम्रो विचार गर्नु, शरीरमा के आइरहेको छ, केही परिवर्तन भएको छ कि, राम्रो गरेर आँखा चिम्लेर यसरी शरीरलाई आफ्नो याद गर्नु भने नि तपाईँले काहीँ न काहीँ कतै न कतै केही थाहा पाउनुहुन्छ। त्यो चाहिँ होस पूर्ण भन्छ है, यदि होसमा आउनुभयो भने एकदमै।
यस्तो त नहुन पनि सक्छु, म त भन्न सक्दिनँ किनकि आधा निन्द्रामा हुन्छु क्या लाइट काटिसकेपछि।
दिउँसो सुत्नुहुन्न कहिले? अनि
म निन्द्रा लागे पनि सुत्दिनँ क्या दिउँसो।
सुत्नु भगवान् विष्णुको जसरी सुत्न पनि सकिन्छ है। भगवान् विष्णु चाहिँ सबै होसमा सुत्ने, तर योग निद्रामा भन्छन् है, योग निद्रामा सुत्न पनि सकिन्छ दिउँसो भनेपछि सिधा यसो गरेर
हो कि, तर म सुत्छु। अब तपाईँले त्यत्रो 6 घन्टा 4 घन्टा जिम गरेर आएर ठुस ठुसी सुत्नुहुन्छ त के मतलबै भएन। जिम गरेर आएपछि सुतेको राम्रो होइन।
म चाहिँ
अनि म जिम गइहाल्छु नि, जिम गरेर आएपछि म यत्तिकै टायर्ड भइरहेको हुन्छु अनि मलाई निन्द्रा लाग्छ नि, म निन्द्रालाई मेटाउनको लागि बाहिर घाममा बस्छु एकछिन। अनि घाममा बसी त बस्दा बस्दा
तपाईँ भिटामिन डी खानलाई
होइन अलिक फ्रेस हुन्छ कि बाहिरको हावाले भनेर।
तपाईँ पहिले भन्दा नि काली काली हुनुभएको छ अहिले, अलिकति जिउ पनि ऊ भएको छ, कमजोरी भएको छ, आँखामा पनि तपाईँको अलिअलि रिङ्कलहरू आएको छ अहिले, सानी सिकुटी खालकी चिउसी खालकी भइसक्नु भएको छ।
तपाईँ आफ्नै कुरा गर्दै हुनुहुन्छ क्या मलाई हेर्दै।
मिल्छ त कुरा, अनि ठ्याक्कै मिल्छ। अनि म जस्तो भइ
तपाईँ चाहिँ म जस्तो हुनु न, म त तपाईँ जस्तो हुने होइन, तपाईँले चाहिँ म जस्तो हुनु पर्यो क्या।
भन्नु के के गर्नु पर्यो मैले?
अलिकति मोटो मोटो गाला होस् मेरै जस्तो। मेरो आँखामा कहाँ रिङ्कल देख्नु भएको छ?
मेरो गाला कहिले गालामा मासु लाग्दैन, मेरो र डेडीको एउटै हो। मेरो मम्मीको लाग्छ, पुक्का पुक्का छ यहाँसम्म छ है, मेरो कहिल्यै लागेन। म 74 केजी भयो भने मात्र लाग्छ। म दुईचोटि भएको छु 74 केजी।
अहिले कति हुनुहुन्छ भन्नु त?
अहिले त 60, 55 समथिङ छ होला मेरो वेट।
तपाईँभन्दा त धेरै वेट मेरै रहेछ, अनि कसरी हुन्छ क्या यसरी?
साँच्चै? मेरो वेट घटेको अहिलेसम्म बढ्न पाएको छैन।
किन के गर्नुभयो भन्नै नदिने गरी?
त्यस्तै त्यस्तै ठाउँ थियो, त्यस्तै समय थियो, त्यस्तै परिस्थिति थियो, त्यो दिनदेखि घटेको अहिलेसम्म लागेको छैन।
म ठ्याक्कै 62 जति छु।
62? अरे हामी झन्डै झन्डै उति नै रहेछौँ।
मेरो हाइट धेरै छ नि त, त्यही भएर।
60 होला।
लक्ष्मीनारायण चाहिँ के बोल्नु भएको हो, के बोल्नु भएको? केही भन्दिनँ, चुप लाएर बस्छु भनेपछि जे पनि बोल्ने।
यहाँ
तर त्यस्तो मोटो त देखिनु हुँदो रहेन रहेछ।
यस्तैहरू ठुलो थियो, हात खुट्टाहरू ठुलो थियो होइन।
पेट पनि त ठुलो थियो। स्ट्रिट बोय के छ खबर?
हो त।
अहिले त तपाईँको पेट छैन नि त।
पेट त छँदै छैन, कहाँ गयो गयो, हरायो नि।
अँ, अलिक मोटै हुँदो रहेछ।
देख्नुभयो?
मेरो पनि ठिक छ स्ट्रिट बोय। सन्चै छु एज युजुअल। क्रिस्टियानो त्यो त मैले 2 वर्ष अगाडि त्यो वर्ल्ड कप हुँदाखेरि हालेको थिएँ। त्यही पनि म त फ्यान हो।
ए 15मा खिचेको होला, 2015मा। तर अब लाग्छ पक्का। अलिक काम ज्यादा भएर मैले काम छोडिदिएको, अब म अर्को हप्ता मात्रै जान्छु भनेर नि। आज पनि आएको थियो होइन, मैले एड पनि गरिनँ, क्यान्सल गरिदिएँ।
अँ, त्यस्तो आफूलाई धेरै नै गाह्रो भएको छ भने जिउले सक्ने जति मात्रै गर्नुपर्छ।
अहिले त्यस्तो लागिराखेको छ, अलिकति धेरै नै गरिराखेको छु। म बल गर्ने, जबरजस्ती बल गर्ने मान्छे हो कि, हुन्छ हुँदैन जान्दिनँ, तर त्यो कुराहरूमा चाहिँ बल गरिहाल्ने हुन्छ नि, स्वभाव हुन्छ नि, थाके पनि उ गरे पनि लामो सास खेर यस म गर्न सक्छु भनेर चाहिँ लागि परेपछि लागो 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 लागो।
स्ट्रिट बोय, तिम्रो नोकर होइन म। तिमीलाई जति बेला मन लाग्यो त्यति बेला कफी खान जान। आजदेखि तिमीले नाटक देखाएको 4 वर्ष पुरा हुन आँटिसक्यो, बुझ्यौ? तिम्रो टाइम पनि एक्सपायर भइसक्यो। अब म कहिले पनि जाँदिनँ तिमीसँग।
कफी खान लानुहुन्छ उहाँले तपाईँलाई कहिलेकाहीँ?
यो आजदेखिको मात्रै, कहिलेकाहीँ जाने मात्रै भनेर भन्ने हो, कहिले जाने? मसँग कसैसँग, मलाई कसैले भेट्ने हिम्मत छैन। मलाई जसले पनि म भेट्छु तिमीलाई भनेर सबजना लुकेर बस्ने। आजसम्म कसैले पनि भेट्ने हिम्मत गरेको छैन।
म त नजिकै छिमेकी साथीहरू होलान् जस्तो लाग्दै थियो तपाईँको।
नजिकै थिए कुनै बेला, तर आफै टाढिए अरू अरू केटी पाएपछि, त्यही हो।
संसारै त्यस्तै छ, यो प्रकृति नै त्यस्तै छ, मान्छेहरू टाढिन्छन् हुन्छ नि। मैले एउटा सपनाको कहानी सुनेको थिएँ कि एउटा मान्छे चाहिँ जङ्गलको बाटोबाट, खोलाको किनारबाट चाहिँ आफ्नो सपनाको खोजीमा हिँडिराखेको हुन्छ है। बिचमा चाहिँ हरेक कुराहरू आउँछ त्यो सपनाको बिचमा। मैले अस्ति पनि झन्डै झन्डै यस्तै एउटा कथा भनेको थिएँ है, सन्तको कथा, एकदम सुफी कहानी भन्छ है, मनलाई आनन्दित पर्ने कथा है यो चाहिँ। यो कथा चाहिँ केही किताबहरूमा पनि लेखिएको छ। The alchemist भन्ने छ एउटा है। त्यो द अल्केमिस्टमा चाहिँ एउटा केटो हुन्छ, सेन्टियागो केटो हुन्छ। भेडा चराउने केटाले चाहिँ आफ्नो सपनाको खोजीमा हिँड्दाखेरि कति कुराहरू छोडेको थियो, कति कुराहरू मान्छे भेटाएको थियो भन्ने छ क्या। अनि जस्तै अब तपाईँ एक ठाउँमा हुनुहुन्छ नि, तपाईँ पहाडको टुप्पामा बसिराख्नु भएको छ, तपाईँलाई भेट्न हिँड्दाखेरि बाटामा धेरै मोह माया लोभ र लालच दिने मान्छेहरू धेरै आउँछन् है। त्यो हिँड्ने व्यक्ति चाहिँ अब ती साना साना कुराहरू छोड्दै छोड्दै हिँड्यो भने मात्र त्यो माथि पहाडको टुप्पामा बसेको जहाँ तपाईँ बसिराख्नु भएको छ नि हिमालमा, तपाईँसँग भेट भयो। बिचमा आउँछ हिरा मोती सुन चाँदीहरू मणिमाणिक्यहरूको है डालोहरू, ठुल्ठुलो उसमा सामानहरू आउँछ है, मन लोभ्याउँछ त्यस्ता कुराहरूले। राम्रा राम्रा सुन्दर युवतीहरू आउँछन्, अप्सराहरू आउँछन्, जसरी चाहिँ ऋषिमुनिहरूको ध्यान भङ्ग गराउनलाई उर्वशी, रुक्मणी, रम्बाहरू आउँथे, त्यसै गरी आउँछन्। ती सम्पूर्ण कुराहरू बाटामा हावा हुन्डरी आउँछ, ढुङ्गाहरू आउँछ है, ती कुराहरूले अल्मलाउन गर्छन्, बाटो डोर्याउन अर्कोतिर लान पनि चाहन्छन्। तर तपाईँलाई पाउनु छ, त्यहाँसम्म पुग्नु छ भने चाहिँ ती सबै कुराहरू बाधाहरू वास्ता नगरिकन अगाडि बढ्ने मान्छे।
यो स्ट्रिट बोय पनि मेरो एउटा बाधा नै हो हुन त। अबदेखि नहौ है स्ट्रिट बोय, धेरै नाटक गर्यो, 3 वर्ष पुरा भयो तिम्रो नाटकको। हरेक कुराको पनि एउटा अवधि हुन्छ है, सक्यो।
एक्सपायर भयो।
सक्यो अब। एक त म कफी नै खाँदिनँ पहिलो कुरा, त्यो लगेरै काम छैन।
कफी राम्रो होइन नि, तर कहिलेकाहीँ खाँदाखेरि स्टारबक्स खानु नि, थोरै सुरुप्प खाँदाखेरि। स्टारबक्स कफी खानु है, फोटोहरू खिच्नु, यसरी बुमरिङ गर्नु, त्यो इन्स्टाग्राममा हाल्ने केमा हाल्ने गर्छ नि, बुमरिङ गर्ने। तर जेसुकैको फोटो खिचेर चाहिँ नहाल्नु, त्यस्तो हुन्छ नि त्यो खानेकुराहरूको त्यो सामान हुन्छ नि, ती भनेको नर्मल हो नि त। सानो कुराहरूमा खुसी नहुनु, सानो सानो कुराहरूमा अलिकति ठुलो कुराहरूले खुसी हुने बानी लगाउनु भन्छु म चाहिँ।
अह, मेरो त्यस्तो हुँदैन। म त घरमै कालो चिया उमालेर पनि हाल्न सक्छु, मलाई त त्यस्तो स्टारबक्स गइराख्नु पर्दैन हाल्न।
म त के पनि चाहन्छु तपाईँलाई।
म त घरमा एउटा कालो चिया उमाल्छु, चियापत्ती र चिनी मात्रै हालेर कागती निचोर्छु, त्यसरी हालिदिन्छु स्टोरीमा। मलाई केही चाहिँदैन, त्यही खाने हो। मलाई सानै कुरामा खुसी मिलिहाल्छ।
ठिकै छ है, खुसी त जहाँबाट लुट्न पाइन्छ त्यहीँबाट लुट्ने हो है। म त चाहन्छु तपाईँ त चटपटे खाना पनि त्याग गरिदिनु भन्छु म त।
तपाईँ त भन्नु म सबै थोकै त्याग गरिदिएर बरु जोगी बनेर एउटा रुखको तल बस्दा धोती फेरेर भन्नु क्या बरु। एक त म केही पनि खाँदिनँ, केही पनि खाँदिनँ, एउटा चटपटे खान्छु। तपाईँले मलाई त्याग गराउन आउनुहुन्छ?
म त भन्छु
तपाईँले त भनिहाल्नुहुन्छ नि, तपाईँले भनेको मैले मान्नु परेन त्यस्तो कुरा।
एक एकजना नि, यसको लागि यो मैले यो कुराको पनि लेखेको थिएँ नि आज। एकजना जैन समाजमा हुने नि जैन मुनि हुनुहुन्छ कि, जैन भनेको इन्डियाको है धर्म जस्तै हो, एउटा सम्प्रदाय हो, जो चाहिँ ओशो सुन्नुहुन्छ नि नाम, ऊ पनि
होइन, मलाई थाहा छ, म विराटनगरको मान्छे हो, त्यहाँ धेरै हुन्थे।
ओशो पनि त्यही जैन समाजमा जन्मिएको व्यक्ति हुन् नि त। उहाँले चाहिँ त्यो समाज पनि त्यागेर चाहिँ ओशो नामको अर्को बनिनु भएको हो नि है। गौतम बुद्ध हिन्दू परिवारमा जन्मिनु भएको थियो, धर्म हिन्दू पनि परिवार पनि त्याग्नु भएको हो नि त, त्यही भएर गौतम बुद्ध नयाँ हुनुभयो। अर्को गुरु नानक हुनुहुन्छ, सिख परिवारमा जन्मिनु भएको थियो होइन। उहाँले चाहिँ सम्पूर्ण कुराहरू छोडेर चाहिँ सब तेरा तेरा भन्नुहुन्थ्यो अरे क्या। उहाँको एउटा राम्रो कहानी पनि छ, मैले अस्ति जनाइको कहानी सुनाएको थिएँ नि। उहाँले यदि यस्तो खालको जनाइ दिनुहोस् जो चाहिँ मैलो पनि नहोस् नफाटोस्, म त्यो जनाइ लगाउन चाहन्छु भन्ने व्यक्ति चाहिँ गुरु नानक हुन्, जो चाहिँ सिख परिवारको हुन्छ नि, त्यो पगडीहरू बाँध्छ नि, याद गरेछ, अनि तरवारहरू बोकेको सिख इन्डियाको फिल्म हुँदी पनि आउँछ नि अजय देवगनले त्यो।
पन्जाबी होला, पन्जाबी।
पन्जाबीहरू हुन्छन् सिख। उहाँ पनि हिन्दू परिवारमा जन्मिनु भएको हो नि त। सिख भन्छ, सिख।
जैनहरू।
उहाँको एउटा कहानी थियो कि, सानो कहानी थियो, छोटो भन्छु, तपाईँलाई निन्द्रा लाग्छ नि त मेरो कहानीले आजभोलि, म जान्दछु कि, म थोरै सानो भन्छु ल, छिट्टो भन्छु।
तपाईँले कहानी भनेपछि मलाई निन्द्रा लागेको पनि भएको छ क्या।
सत्य।
निन्द्रा उड्छ।
अस्ति लाग्छ मलाई, मेरो ऊ हुन्छ, मलाई निन्द्रा लाग्छ तपाईँको कहानीले भन्दै हुन्थ्यो अस्ति। त्यही भएर मलाई त डर लाग्छ, कतै निदाइहाल्नुहुन्छ कि भनेर नि।
ल भन्नु न त। अँ, मलाई तर आज यहाँ लाइभ आएदेखि नै निन्द्रा लागेर कस्तो भइरहेको छ। दिपेन्द्रजी हेलो।
उहाँलाई चाहिँ के हुन्छ भने नि, उमेर बढ्दै गइसकिसकेपछि एकदम ध्यानी र तपस्वी हुने, केही कुराहरूमा पनि वास्ता नगर्ने स्वभावको हुनुहुन्छ कि गुरु नानक चाहिँ है। अनि उहाँले चाहिँ बाबुआमाले गरेर उहाँको जुन छोरी जुन बुइनी हुन्छ नि, बुइनीको घरमा बसेर चाहिँ राजाको दरबारमा चाहिँ काम लगाइदिनुहुन्छ क्या, त यहाँ काम गर्नु भनेर। त्यहाँ चाहिँ व्यापार गर्ने हुन्छन्, अनि सामानहरू चाहिँ बेच्ने काम हुन्छ र पैसाको लेनदेनको कारोबार गर्नुपर्ने हुन्छ उहाँले चाहिँ। अनि के हुन्छ भने प्रत्येक मान्छेहरू किन्नलाई आउँछन् नि होइन, अनि उहाँले यसरी काउन्ट गर्दा 1 2 3 4 भन्नुहुन्छ, जब 13मा पुग्छ नि, 13बाट उता बढ्दै बढ्दैन क्या, सब तेरा ए तेरा ए भनेर चाहिँ सबैलाई त्यसरी दिनुहुन्छ। भण्डार रित्तिएर जान्छ है, भण्डारमा फेरि नयाँ खानेकुराहरू, धान चामल चिनी तेल हो यस्तो हुन्छ नि, डेली युजमा हुने सामानहरू ल्याएर राख्छन् क्या राजाले। फेरि 13मा पुगिसकेपछि तेह्र कि तेह्र भनेर ती सब तेह्र है सब तेह्र है भनेर चाहिँ उहाँले सबै कुराहरू चाहिँ दिनुहुन्छ कि। अनि यति धेरै भिड लाग्न थाल्छ त्यो दोकानमा, छेउछाउको मान्छेहरू चाहिँ शत्रु हुन्छ नि, अब दोकाने प्रतिस्पर्धीहरूले चाहिँ यसको यहाँ किन यस्तो धेरै मान्छेहरू भिड लाग्छन् भनेर चाहिँ जाँदाखेरि त सब तेह्र है भनेर चाहिँ 13 पुगिसके पछाडि चाहिँ हरेक कुराहरू उहाँले चाहिँ दान गर्नुहुँदो रहेछ क्या। त्यहाँदेखि उता नबढ्ने, 14 15 16 भनेर नपुऱ्याउने।
भनेपछि थोरै पैसाले पनि धेरै सामानहरू पाउने भएको कारणले गर्दा मान्छेहरूको भिड भयो। अनि एक दिन चाहिँ राजाले चाहिँ यो कुराहरू थाहा पाउँछन् कि अब गाउँको मान्छेहरूले, सबै समाजका मान्छेहरूले सुनाइसकेपछि र राजाले राजाको दरबारमा बोलाउनुहुन्छ र अनि हिसाब किताब गर्न लगाउनुहुन्छ क्या, कतिको कारोबार भयो एक वर्षभरिमा भन्दा कारोबार गर्दाखेरि नि जति कारोबार हुनुपर्ने थियो त्योभन्दा दोब्बर भएको हुँदो रहेछ र पैसा पनि दोब्बर भएको हुँदो रहेछ र सामान पनि घटेको हुँदैन रहेछ कि।
यस्तो हार त मलाई एक रति बर्दाश्त भएको छैन भन्ने बित्तिकै धन्न जितेछ। 7वटा विन भइसकेको थियो।
कसको?
तपाईँको।
मलाई त अब तपाईँलाई हेर्दा चाहिँ म त विन त देखेकै थिइनँ।
मैले पनि जस्ट देख्ने बित्तिकै भनिहालेँ। यो आजलाई मेरो अन्तिम म्याच हो अनि म जान्छु।
जानुहुन्छ। अनि 13 13 भनेर त्यसरी दिनुहुन्थ्यो क्या। अनि उहाँले चाहिँ त्यो काम पनि छोड्नुहुन्छ, त्यो राजाको कामहरू पनि छोड्नुहुन्छ, त्याग गर्नुहुन्छ क्या। उहाँको चाहिँ लास्ट कार्य त्यो रहेको हुन्छ। र जुन दिन चाहिँ त्यो काम छोड्नुहुन्छ नि त्यस पछाडि परमात्माको केही कामहरू पाउनुहुन्छ। सामान्य एउटा व्यक्तिको काम, सामान्य राजाको काम छोडेर चाहिँ सारा संसारको काम गर्ने पाउनुहुन्छ क्या, परमात्मासँग जोडिने मौका त्यहाँदेखि चाहिँ उहाँको सुरु हुन्छ।
टक्सिक चाहिँ प्लिज। निन्द्रै लाग्ने नै कहानी भन्नुभयो, ठिकै छ, त्यही पनि म त सुतिहाल्छु लाइभ बन्द गरेर। तर कता के भयो, कहाँ गएर अड्क्यो त्यो, कता गएर सक्यो, केही पनि मैले यादै गर्न पाइनँ। के भन्नुभयो लास्टमा भन्नु त?
त्यो चाहिँ गुरु नानकको कहानी थियो है। सिख परिवारमा जन्मिनेको, हिन्दू परिवारमा हुनुहुन्थ्यो। उहाँले सबै धर्मकोदेखि लिएर हरेक कुराहरू त्याग गर्नुभयो र उहाँको अन्तिम जब भनेको चाहिँ राजाको परिवारमा, राजाको दरबारमा चाहिँ काम गर्नुपर्ने थियो, जहाँ चाहिँ माल सामानहरू बेच्नुपर्ने दैनिकी जीवनमा होइन।
ए
र जब 13 पुग्छ, मान्छेहरू किन्ने व्यक्तिहरू आउँछ नि, 14 मलाई 14 थाली दिनुहोस् अथवा 14 पोइन्टको उ दिनुहोस् भनेर 14सम्म किन्न आउँछ नि, तर उहाँले 13 13देखि उता बढ्दै नबढ्ने, सब 13 है सब 13 है भनेर चाहिँ सबै कुराहरू दिनुहुन्छ क्या, लुटाउनुहुन्छ। अनि राजाले चाहिँ पछाडि बोलाएर चाहिँ सोद्धाखेरि सबै हिसाब किताब गर्दाखेरि वर्षभरि यहाँ धेरै व्यवसाय पनि हुँदो रहेछ, मान्छेहरू धेरै पनि आएको, सामान पनि घटेको हुँदैन रहेछ। त्यो चाहिँ अचम्मित कुरा है त्यतिखेरको पालामा। पक्कै दिइसके पछाडि घट्नुपर्ने, तर त्यो चाहिँ अचम्मको कुरामा मान्छन् किन यस्तो भयो भनेर। अनि राजाले कामबाट निकाल्छन् उसलाई चाहिँ त्यस पछाडि चाहिँ, किनभने अरू मान्छेहरूको कुराहरू सुनेर भन्छ नि, जुन दिन उहाँले राजाको काम छोड्नुहुन्छ है, त्यस पछाडि उहाँले परमात्माको जप पाउनुहुन्छ क्या, परमात्मासँग जोडिने मौका पाउनुहुन्छ। यो चाहिँ त्याग सम्बन्धी उहाँको चाहिँ कथा थियो, कसरी चाहिँ उहाँ जोडिनु भएको थियो भनेर चाहिँ।
टक्सिक चाहिँ प्लिज स्टप।
आज पुण्यजीलाई कतिचोटि जित्नुभयो? 17 हिजोको लिएर जाँदाखेरि त छक्क पर्नुभयो होला नि।
छ्या छ्या, एउटा डबल ट्यापमा नै मैले हारेको।
कोसँग?
पुण्यजीसँग। हाँसिहाल्नुहुन्छ नि होइन?
तपाईँको एउटा भिडियो देखेको थिएँ कि म सेयर गरिदिउँ कि भने कि फेरि नगरेको।
कसको?
तपाईँले के भन्दै हुनुहुन्थ्यो भने नि, ला अब पुण्यजी आइहाल्नु, अब गेमको रिक्वेस्ट गर्नुहुन्छ, उहाँले पाए पछाडि मलाई छोड्नु हुँदैन, म भागेर जान्छु भनेर हत्ता पत्ता।
त्यस्तो भिडियो पनि हालिदिएको छ कसैले? आमा, त्यो छैन।
हिजो बेलुकाको होला सायद, तपाईँ सुत्नुभन्दा अगाडि, मलाई त्यस्तै लाग्छ, किनकि तपाईँले लगाएको जुन ड्रेस मैले याद गरेको थिएँ नि त त्यो ड्रेसमा। अनि बेलुकाको होला, राति कति बजी त मलाई थाहा छैन त्यो चाहिँ होइन, हामी जोडिसकिसके पछाडि होला, काम मैले काटेँ नि त्यस पछाडि होला सायद। उहाँले तपाईँलाई रिक्वेस्ट गरिराख्नु भएको रहेछ, तपाईँ चाहिँ जान चाहन्थ्यो, आयो आयो उहाँको आयो होइन, उहाँले भेटाएपछि मलाई त छोड्नै हुँदैन, एकदम यस्तो मान्छे हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो तपाईँले।
त्यो त म धेरैचोटि भनेर लाइभ एन्ड गर्छु के, धेरैचोटि। अब कहिलेको हो त्यो चाहिँ थाहा छैन।
हिजो बेलुकाको ड्रेस हिजो बेलुकाको थियो। अनि हत्ता नपत्ता ऊ अब यस्तो भइसकेपछि उहाँले छोड्नु हुँदैन, आएपछि जान पाउँदैन, म भाग्छु सुरुमै भन्दै नि पुण्यजी यस्तै मान्छे भन्दै तपाईँले गर्दै हुनुहुन्थ्यो, स्वात्त काटिहाल्नु भयो। अनि
होइन, त्यस्तो भिडियो कसले चाहिँ हालेछ, किन मलाई सेयर नगर्नु भएको त?
अनि एकजनाले त अनि त्यो लेख्ने मान्छेले चाहिँ के गरेछ, पुण्यजीको बारेमा चाहिँ हाम्रो श्रुतिले चाहिँ यस्तो कुरा गर्नुहुन्छ, पुण्यजीको बारेमा हेरौँ भनेर।
त्यो त अति नै भयो क्या छ्या। भन्न त मैले भनेकै हो।
यहाँ हेर्नु ल, यहाँ रस भने म देखाउँछु ल तपाईँलाई। यसमा मैले आफूले आफैलाई चाहिँ सेयर गरेर चाहिँ राखेँ कि, तर तपाईँलाई चाहिँ सेयर गरिनँ।
किन नगर्नु भएको मलाई चाहिँ?
बा तपाईँलाई कस्तो लाग्छ होला भनेर नि, त्यो फन्नी थियो भन्ने चाहिँ होइन।
मलाई सुन्दै हाँस उठिरहेको छ। मैले भनेकै हो कि, तर कसैले भिडियो बनाइदिन्छ भनेर चाहिँ मैले सोचेको थिइनँ। मलाई सेयर गर्नु न मेरो टिकटकमा, केही हुँदैन क्या।
मैले तपाईँको धेरैवटा भिडियोहरू देखेको थिएँ कि, तर म सेयर गर्न चाहिँ अप्ठ्यारो अप्ठ्यारो लाग्छ, देखिहाल्नु होला कहीँ कतैबाट जस्तो लाग्छ।
होइन, सेन्ड गर्नु, म केही पनि देख्दिनँ त्यस्तो। ल म अब जान्छु, हुन्छ।
हुन्छ, यहाँ हेर्नुहुन्छ, म निकालिहाल्छु।
खै देखाउनु त।
मैले आफूलाई आफूलाई सेयर गरेको पनि यति धेरै आएको छ, यो खिचेर खिचेको पनि कहाँ छ त? आफूले आफूलाई सेयर गरेको पनि भेट्नै गाह्रो छ। एकैछिन
रौनक यस्तै हो क्या। मेरो घाँटीमा यस्तो भइरहेको छ नि, यसले अलिअलि हेल्प हुन्छ क्या भनेर।
होइन, मैले देखेँ, हिजो पनि देखेँ, मैले भिडियो हेरेको थिएँ कि त्यो हामीहरूको लाइभको भिडियो हेरेको थिएँ, कस्तो रातो भएको रहेछ त्यो, हुन्छ नि एकदम गाह्रो भइरहेको रहेछ।
कस्तो हुन्छ हुन्छ क्या।
मैले नि हो नि त्यो, मेरै लिनुभएको हो तपाईँले,
म त यस्तै रोग लिन त बसेको हो नि।
मलाई थाहा छ।
किन आँखा फर्काइराख्नु भएको छ एकजनाले चाहिँ मलाई? प्लिज।
तपाईँले त सबैलाई ब्लक गर्नुभयो र सबै यहाँ आएर मलाई अनब्लक गरिदिनु भनिदिनु न भन्दै हुनुहुन्छ। मलाई त डर लाग्छ कहिले ब्लक गरिदिनुहुन्छ भनेर।
हो, त्यो त तपाईँले पनि त्यति कुरा चाहिँ दिमागमा राखिराख्दा हुन्छ, मेरो त केही भर छैन।
अनि अब तपाईँहरूको त के कुरा गर्नु, फोटो पनि राख्नु भएको हुँदैन, केही पनि हुँदैन, शुद्ध नामहरू पनि हुँदैन। म त यत्रो लामो समयदेखि जोडिरहेको छु, गफ गरिरहेको छु होइन, म ड्युट पनि गर्छु, हेर्नु होला, मैले ड्युट पनि गरेको छु, कमेन्टहरू पनि गर्छु, तर त्यही पनि त मलाई डर लाग्छ कता कता।
डराउनु पर्छ। मलाई पनि डर लाग्छ, तर कसैले ब्लक गर्छ भन्ने डर लाग्दैन। चटक्क मेरो जिन्दगीबाट नभनिकन निस्केर गइहाल्छन् कि केही रिजनै बिना भन्ने चाहिँ डर लाग्छ। त्यति हो।
तेरो नाम मात्र फेक हो, म होइन भन्नुहुन्छ। अनि फेरि मेरो नाम त केही, मेरो बारेमा त केही नराम्रो उतापट्टि देख्नु भने त सिधा फेरि 7 जुनीसम्म ब्लक गर्नुहुन्छ उहाँहरूले, त्यसो चाहिँ होस गर्नु। मै मात्र हो, यतापट्टि जे लेखे पनि ब्लक नगर्नु।
2025 साल सुरु भएपछि त मेरो ब्लक लिस्टमा यस्तो यस्तो मान्छेहरू परे जसलाई चाहिँ मैले सायद 3-4 वर्ष अगाडि नै साथी बनाएर राखिसकेको थिएँ होइन। 2025 साल एकदमै तगडाले आएको छ मेरो जिन्दगीमा, भयङ्कर रूप लिएर।
केही राम्रो सङ्केत हो नि यो त। यतिको त हुनैपर्छ, तपाईँले त यतिको त हुनैपर्छ, त्यतिको भएन भने त।
अब के गर्नु, परिस्थिति सिचुएसनै त्यस्तो आइसकेपछि अरू केही उपाय, कसैसँग त्यो मलाई कसैसँग प्रब्लम भयो या फिर मलाई कोही मान्छे मन परेन भने म कसैसँग झगडा गर्न चाहदिनँ कि म सट्ट मलाई चाहिँ के हुन्छ भन्दाखेरि त्यो मान्छे देख्दा मलाई रिस उठ्छ भने म किन हेर्ने त, बरु नहेरेपछि मलाई आनन्द आउँछ भने ब्लक गरिदिनै सक्यो। यदि मलाई पनि हेरेर कसैलाई प्रब्लम भइरहेको छ, मैले गर्दाखेरि उनीहरूलाई टाउको दुखिरहेको छ भने म किन मेरो अनुहार उनीहरूलाई त्यत्तिकै देखाइदिने, बरु ब्लक गरिदिन्छु, हेर्दै हेर्दैन। खै भिडियो भन्नु छिटो, खै देखाउनु न।
मैले भेट्टाइनँ। यति धेरै यो उसमा छ नि, आमामामामा यो।
ओइ यति धेरै त छ कि, तर हिजोको हिजो नै हो भने त यत्रो तल यस्तो धेरै हराउँदैन नि त।
मैले मलाई नि पठाएको हो कि त्यो। अनि मुझको कस्तो राम्रो।
ढाटुवा ढाट्नु भएको छैन।
मैले लाइक गरेको छुइनँ, मैले त्यतिकै सेभ गरेको। म धेरै जस्तो ओसोको कुराहरू लाइक गर्छु।
आजबाट
तेरी खुदाई।
स्वस्थानी सुरु भयो अरे आज त के भनेर अब म त के गर्नु र थाहा छैन। स्वस्थानी त पढौँला न राति राति भोलिबाट। त्यहाँको आज भनेको हाम्रो त भोलि हो।
कस्तो आफूले आफूलाई सेन्ड गरेको नदेखाएको।
तपाईँले लाइक गर्नुभएको थियो त्यो भिडियो?
अँ, गरेको थिइनँ मैले।
धरेल चाहिँ तपाईँ यही हो आउने समय।
म तपाईँलाई पठाइदिन्छु, भरे पठाइदिन्छु कि हतार भयो होला जानलाई जस्तो लागिरहेको छ।
त्यस्तो हतार त होइन, तर भोक पनि।
एकछिन हेर्नु न, आँखा जुदाउनु।
कता तपाईँसँग
मसँग जुदाउनु सक्नुहुन्छ?
यत्रो नजिक आएपछि त सकिँदैन। विकास चाहिँ के छ, सक्न त मजाले सक्छु। मैले कता हेर्दैछु भन्ने थाहा भइरहेको छ।
यस्तो गरेर तल हेर्दै हुनुहुन्छ, यस्तो आँखाको दुइटा गोलो तल गइरहेछ। अहिले माथि गयो। किचनमा कोही काम गर्दैछन् होला।
माथि हुन्छ किचन?
माथि त म छु नि।
माथि कसरी? तपाईँ त यता साइडमा हुनुहुन्छ।
म त्यहाँ पनि छु माथि। बस हेर्ने आँखा मात्र चाहिन्छ है, देख्नुहुन्छ।
हेर्ने आँखा त छ त, यतिको तेजिलो आँखा। तर अब आज यस्तै भएको छ कि प्रेसर लो छ, अनि खानपिन पनि त्यति राम्रोसँगले भएको छैन।
खानु मस्त, खानु मस्त, जिम जानु, सुत्नु। केही हुँदैन, पेट लाग्दैन, केही हुँदैन।
कहाँ जानु त?
अलिअलि यति यत्रो पेट लाग्दा केही हुँदैन, फरक पर्दैन, लगाउनु। यत्रो चाहिँ बनाउनु, पेट बनाउनुहुन्छ भने बनाएको पनि गोलो साइजको हो भने,
त्यत्रो त अयो चाहिँ गोलो नै हुन्छ नि।
गोलो खालको बनाउनु भयो भने पनि एकदमै राम्रो, साह्रै राम्रो।
मैले मेरो पेट त्यसरी लाग्दैन, लाग्न त म जे पनि खान्छु, तर फरक यति कि मलाई रुच्दैन केही। रुच्ने कुराहरू त म जहिले पनि डिनर मेरो 11:30 12 बजे नै हो खाएर, अनि म 1-1:30 बजे सुत्ने हो।
ढिलो सुतेर होला।
होइन त्यस्तो आज मलाई अलिकति त्यस्तै अलिक धेरै धपेडी भइरहेको थियो क्या, त्यही भएर। गोलो त प्रेग्नेन्ट हुँदा हुन्छ।
आज व्यस्त।
ए हो र धरेल चाहिँ अरू बेला चाहिँ कस्तो हुन्छ, लाम्चो हुन्छ। गोलो त प्रेग्नेन्ट हुँदा मात्रै हुन्छ अरे पेट। धरेल चाहिँ भन्नुभएको के भन्न खोज्नु भएको? ल म चाहिँ गएँ होइन, भयो कि।
म तपाईँलाई भरे भेटायो भने पठाइदिन्छु ल त्यो भिडियो।
तपाईँ भेटाउनुहुन्न क्या, अब त गइसक्यो।
आँसु।
कहाँ गयो गयो। अब कि त तपाईँलाई त्यस्तो थियो भने त्यति बेला अलिकति लाइक गर्नुभएको थियो भने लाइक।